सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल, अध्याय 25। यसको शीर्षक छ बोल्ने कला मैले हजुरआमा र शम्भुबाबुबाट सिके। ओके, म बर्ट्रेन्ड रसेललाई उद्धृत गरिरहेको थिएँ। यो उदाहरणबाट मेरो कुराको पुष्टि हुनेछ। उनले भनेका थिए, ढिलो चाँडो सबै मानिसहरूलाई मनोचिकित्सकको आवश्यकता पर्नेछ, किनभने तिम्रो कुरा सुन्नको लागि त तिमीतर्फ ध्यान दिनको लागि कसैलाई खोज्नको लागि गाह्रो हुँदै गइरहेको छ। सबैले उनीतर्फ ध्यान दिउन् भन्ने चाहन्छन्। यसका लागि उनीहरू पैसा दिन पनि तयार छन्। पैसा खर्च गरेर कमसेकम यो सन्तोष त हुनेछ कि कोही मेरो कुरालाई ध्यानपूर्वक सुनिरहेका छन् र भलै सुन्ने व्यक्तिले आफ्नो कानमा रुवा हालेको होस्। कुनै मनोविश्लेषकले दिनरात रोगीको बकवासलाई सुनिरहँदैन, फेरि पनि उनलाई अरू कसैले उनका कुरालाई सुनिदिउन् भन्ने आवश्यकता हुन्छ। तिमीहरूलाई यो कुरा जान्दा आश्चर्य लाग्ला कि सबै मनोवैज्ञानिक एक अर्कालाई जान्दछन्। आफ्नो पेसाको शिष्टाचारको कारणले गर्दा उनीहरू एक अर्कासँग पैसा लिँदैनन्। दिमागमा जुन भारी जम्मा भएको हुन्छ त्यसलाई फाल्न आवश्यक हुन्छ, होइन भने त्यसले दुःख दिन्छ। आफ्नो कहानीसँग सम्बन्ध जोड्नका लागि मैले बर्ट्रेन्ड रसेललाई उद्धृत गरेँ ताकि म त्यसलाई अगाडि बढाउन सकौँ। हुन त बर्ट्रेन्ड रसेल धेरै दिनसम्म जीवित रहे, फेरि पनि उनलाई स्वयं थाहा थिएन कि जीवन के हो। र कैयौँ पटक त जुन मानिसले जान्दैनन् उनको शब्दहरूको प्रयोग निकै महत्त्वपूर्ण सन्दर्भमा यस्ता मानिसहरूबाट गर्न सकिन्छ जसले देख्न सक्छन्। तिमीहरूले यो उदाहरणलाई सायद देखेनौ होला, किनभने यो त्यो पुस्तक मध्येबाट हो जसलाई कसैले पनि पढ्दैनन्। तिमीहरूलाई भरोसा पनि नहुँदो हो बर्ट्रेन्ड रसेलले आफ्नो यो पुस्तक लेखेका हुन्। यो साना कहानीहरूको पुस्तक हो। रसेलले त कैयौँ पुस्तकहरू लेखेका छन् र तीमध्ये कैयौँ प्रसिद्ध छन् र मानिसहरूले तिनलाई मन पराउँछन् र पढ्छन्। ती धेरै नै प्रचलित छन्। तर यो पुस्तक अनौठो छ, किनभने यो मात्र साना कहानीहरूको सङ्कलन हो। उनी यसलाई प्रदर्शन गर्न चाहँदैनथे। उनले छोटा कहानीहरू लेखेका थिएनन्। उनका कथाहरूको स्तर धेरै नै तल्लो छ। तर यो निम्न स्तरको कथाहरूमा कतै न कतै यस्तो एउटा दुईवटा वाक्य पाउन सकिन्छ जसलाई बर्ट्रेन्ड रसेलले नै लेख्न सक्छन्। यो उदाहरण यही पुस्तकबाट लिइएको हो। मलाई कथाहरू निकै प्रिय लाग्छन् र यो सिलसिला हजुरआमाबाट सुरु भएको हो। उहाँलाई पनि कथा मन पर्थ्यो। मलाई कथा सुनाउने मात्र होइन, तर उल्टै उहाँ मलाई कथा सुनाउनको लागि उक्साउनुहुन्थ्यो। सबै प्रकारका कथाहरू र दुनियाँभरिका गफहरू। उहाँ मेरा यी कथाहरूलाई यति ध्यान दिएर सुन्नुहुन्थ्यो कि उहाँले मलाई कथा भन्ने व्यक्ति नै बनाउनुभयो। उहाँका लागि म कुनै न कुनै मलाई मन छुने कुरालाई खोजिहाल्थेँ, किनभने उहाँ मेरो कथालाई सुन्नको लागि दिनभरि प्रतीक्षा गर्नुहुन्थ्यो। जब म मन छुने कथालाई कुनै कुरा पाउँदैन थिएँ, तब म आफ्नै कल्पनाबाट कुनै न कुनै कथा तयार पार्थेँ। उहाँ जिम्मेवार हुनुहुन्छ, सबै श्रेय र दोष जे पनि भन उहाँलाई नै जान्छ। मैले उहाँलाई सुनाउनको लागि कथाहरू गढेँ ताकि उहाँ निराश नबन्नुहोस् र म तिमीहरूलाई भरोसा दिन्छु कि मात्र हजुरआमाको लागि म सफल कथा भन्ने व्यक्ति बने। जब म प्राइमरी स्कुलमा पढ्दा सानो बच्चा थिएँ, त्यो बेलादेखि म प्रतियोगिता जित्थेँ र त्यो क्रम त्यो बेलासम्म पनि चलिरह्यो जबसम्म मैले विश्वविद्यालयलाई छाडिनँ। मैले धेरै नै पुरस्कार, मेडल, पदक र सिल्ड जितेँ। त्यसलाई देख्दा मेरो हजुरआमा खुसी हुनुहुन्थ्यो। उहाँको उत्साह बढ्थ्यो र उहाँ नवयुवती जस्तो देखिनुहुन्थ्यो। उहाँले मेरा पुरस्कारहरूलाई जब अरूलाई देखाउनुहुन्थ्यो तब उहाँको अनुहारको उल्लास हेर्न लायकको बन्थ्यो। उहाँको बुढ्यौली गायब हुन्थ्यो र नवयौवनाको झलक देखिन्थ्यो। उहाँको सम्पूर्ण घर सङ्ग्रहालय जस्तै बनेको थियो। म उहाँलाई आफ्नो पुस्तकहरू पठाइरहन्थेँ। हाई स्कुलसम्म त उहाँसँगै थिएँ। हो, दिउँसोको समयमा शिष्टाचार अनुसार म आफ्नो मातापितासँग जान्थेँ, तर राति त म हजुरआमासँगै बस्थेँ, किनभने त्यो बेला म उहाँलाई कथा सुनाउँथेँ। अहिले पनि म हेरिरहेको छु, म उहाँको ओछ्यानको छेउमा बसेको छु र उहाँ निकै एकाग्र भएर मेरो कुरालाई सुन्दै हुनुहुन्छ।
म जे भन्थेँ त्यसको एउटा एउटा शब्दलाई उहाँ यसरी आत्मसात गर्नुहुन्थ्यो, मानौ त्यो धेरै नै मूल्यवान हो। उहाँ ती शब्दहरूलाई यति प्रेमसँग र आदरसँग ग्रहण गर्नुहुन्थ्यो कि ती मूल्यवान बन्थे। जब ती मेरा ढोकामा आउँथे तब भिखारी हुन्थे, तर जब ती हजुरआमाको घरमा प्रवेश गर्थे तब त्यस्तै रहँदैनथे। जब मेरो हजुरआमाले मलाई भन्नुहुन्थ्यो, राजा भन त आज तिमीसँग के के भयो, सबै भन, केही पनि नछोड, यो कुराको वचन देऊ। त्यसरी नै भिखारीबाट त्यो झर्थ्यो जसबाट त्यो भिखारी देखिन्थ्यो, तर त्यो राजा बन्थ्यो। हरेक दिन उहाँलाई म वचन दिन्थेँ र दिनभरिको सबै घटनाहरूलाई सुनाउँथेँ। तर पनि उहाँ भन्नुहुन्थ्यो, अरू पनि भन वा त्यो कुरा फेरि पनि भन। कैयौँ पटक म उहाँसँग भन्थेँ, तपाईँले मलाई बिगार्नुहुनेछ, तपाईँ शम्भु बाबुले मलाई सधैँका लागि बिगार्दै हुनुहुन्छ। र साँच्चै नै उहाँले आफ्नो कामलाई निकै राम्ररी गर्नुभयो। मैले कैयौँ पुरस्कार प्राप्त गरेँ। सबै प्रदेशहरूमा यस्तो हाई स्कुल थिएनन् जहाँ बोलेर मैले पुरस्कार प्राप्त नगरेको होस्। एकपटक छाडेर मात्र एकपटक मैले जितिनँ, कारण निकै साधारण थियो। सबै मानिसहरूलाई आश्चर्य भयो। जुन छात्राले जितेकी थिइन् उनलाई पनि आश्चर्य भयो। उनले पनि मसँग भनिन्, म त यो सोच्न पनि सक्दिनँ कि तिम्रो विरोधमा मैले जित्छु भनेर। पुराना हल र त्यस हलमा 2000 छात्र छात्रा थिए होलान्। ती सबैजनाले चर्चा गर्न थाले कि यो निर्णय गलत हो र अन्याय गर्यो। प्रतियोगिताको सभापतित्व गर्ने प्रिन्सिपलले पनि यही भने। त्यो कप हार्नु मेरो लागि निकै महत्त्वपूर्ण भयो। साँचो कुरा त यो हो, यदि मैले हारेको थिएन भने म समस्यामा पर्ने थिएँ। ती प्रिन्सिपलले मलाई बोलाएर भने, मलाई धेरै दुःख लागेको छ, विजेता तिमी नै हौ। उनले आफ्नो घडी मलाई दिँदै भने, यो घडी ती युवतीलाई दिएको कपभन्दा धेरै नै मूल्यवान छ। अनि साँच्चीकै यो घडी निकै महँगो थियो। त्यो सुनको घडी थियो। मैले हजारौँ घडीहरू प्राप्त गरेँ, तर त्यति सुन्दर घडी त कहिल्यै पाइनँ। ती प्रिन्सिपलले अनौठा र दुर्लभ चिजहरूलाई सङ्ग्रह गर्थे र घडी पनि निकै अनौठो थियो। अहिले पनि म त्यसलाई देख्छु। मैले धेरै घडीहरू प्राप्त गरेँ, तर मैले तिनीहरूलाई बिर्सिएँ। तीमध्ये एउटा घडी त विचित्रसँग चल्छ। जब मलाई त्यसको आवश्यकता पर्छ अनि त्यो बन्द हुन्छ। अरू समय त्यो राम्ररी चल्छ, मात्र राति 3 र 5 बजेको बीचमा रोकिन्छ। के यो अनौठो कुरा होइन? किनभने यो ठिक त्यही समय हो जब मेरो निन्द्रा खुल्छ। यो मेरो पुरानो आदत हो। आफ्नो युवा अवस्थामा म 3 बजे उठ्थेँ। यो क्रम मेरो यति वर्षदेखि चलिरहेको। अब नउठे पनि मेरो निन्द्रा खुल्छ र म फेरि कोल्टे परेर सुत्छु। यही समय हो जब म घडीलाई हेर्न चाहन्छु कि म उठौँ वा फेरि सुतौँ। अनि आश्चर्य त यो छ कि घडी ठिक त्यही बेला बन्द हुन्छ। आज बिहान यो ठिक 4 बजे बन्द भयो। मैले घडी हेरेँ र सोचेँ अहिले त चाँडै छ, फेरि अर्को पटक सुतेँ। 1 घन्टा सुतिसकेपछि फेरि मैले घडीलाई हेरेँ। त्यो बेला पनि 4 नै बजेको थियो। मैले आफैलाई भने, राम्रो भयो, आजको रात समाप्त नहुने रहेछ। म फेरि सुतेँ, नसोची। तिमी मलाई जान्दछौ, म सोच्नेवाला होइन। नसोच्दा नै सायद घडी बन्द भएको होला। यो रात अन्तिम रात लाग्दैछ, अब त सधैँका लागि सुत्न सक्छु। र म यो सोचेर निकै खुसी भएँ कि रात समाप्त नै हुँदैन र म फेरि पनि सुतेँ। 2 घन्टापछि जब घडी हेरेँ त्यो बेला पनि 4 नै बजेको थियो। मैले भने, वाह, रात मात्र लामो होइन, यो सँगै समय पनि रोकिएको छ। ती प्रिन्सिपलले आफ्नो घडी मलाई दिँदै भने, माफ गर, किनभने जित्न त तिमीले नै जित्यौ। म तिमीलाई भन्न चाहन्छु कि यी निर्णायकले ती युवतीसँग प्रेम गर्छन्, यसैले उनले युवतीको पक्षमा निर्णय गरे। उनी प्रोफेसर हुन् र मेरा सहयोगी पनि हुन्, तर बेवकुफ छन्, मूर्ख छन्। मैले तिनलाई नोकरीबाट निकालिदिन्छु। यो कलेजमा अब उनको सेवाकाल समाप्त भएको छ। मूर्खताको पनि सीमा हुन्छ। म सभापतिको कुर्सीमा बसिरहेको छु र सम्पूर्ण हल नै हाँसिरहेको छ। सबैले देखेका छन् कि ती युवतीले केही पनि बोल्न सकेकी छैनन्। अनि धेरै थोरै जति बोलिन् त्यसलाई मात्र उनका प्रेमी ती प्रोफेसरलाई छाडेर अरू कसैले पनि बुझेनन्। तर तिमीलाई थाहा छ, प्रेम त अन्धो हुन्छ। मैले भने, तपाईँले बिल्कुल ठिक भन्नुभयो, प्रेम अन्धो हुन्छ। खास गरेर जब ती युवतीले प्रतियोगितामा भाग लिइरहेकी थिइन् भने तपाईँले ती अन्धा मानिसलाई किन निर्णायक बनाउनु भयो? म त यो कुरा सबैलाई भनिदिनेछु। अनि मैले यी सारा घटना सबै समाचार पत्रहरूलाई भनिदिएँ। ती बिचरा प्रोफेसरको त ठुलै दुर्गति भयो। उनले आफ्नो नोकरी र प्रतिष्ठालाई गुमाए, साथै ती युवतीलाई पनि गुमाए जोसँग तिनले गलत काम गरेका थिए। उनको प्रेम कथा समाप्त भयो। उनी अहिले पनि जीवित छन्। म अब बुढा भएँ।
अब बुढा भए। एक दिन उनी म कहाँ आए र उनले यो कुरालाई स्वीकार गरेर भने, मलाई मैले गरेको कुरासँग अफसोस छ। मैले अवश्य पनि गल्ती गरेँ, तर मलाई यो घटनाले यस्तो रूप लिएला भन्ने थाहा नै थिएन। मैले उनलाई भने, यो त कसैले पनि जान्दैन कि एउटा साधारण घटनाले यो दुनियाँमा के ल्याइदिन्छ। अनि अफसोस नगर्नुहोला, तपाईँले आफ्नो नोकरी र प्रेमी दुवैलाई गुमाउनु भयो। मैले केही पनि गुमाइनँ, मात्र एउटा सिल्ड गुमाएँ। तर त्यसले मलाई कुनै मतलब छैन, किनभने मसँग धेरै नै सिल्डहरू छन्। साँचो कुरा त यो हो कि मेरो हजुरआमाको घरमा यति कपहरू, मेडल र सिल्डहरू छन्, बिस्तारै त्यो सङ्ग्रहालय बनेको छ। अनि उहाँ धेरै प्रसन्न हुनुहुन्थ्यो कि म कलेज र युनिभर्सिटीबाट आफ्नो पुरस्कारहरू उहाँलाई पठाइदिन्थेँ। म वाद विवाद प्रतियोगिता, कथा प्रतियोगिता, कविता पाठ प्रतियोगितामा अनेकौँ पुरस्कार प्राप्त गर्थेँ र ती सबै हजुरआमा कहाँ पठाउँथेँ। हरेक वर्ष मलाई दर्जनौँ पुरस्कार प्राप्त हुन्थ्यो। तर एउटा कुरा म तिमीहरूलाई भनौँ कि हजुरआमा र शम्भु बाबु यी दुवैजनाले मेरो कुरामा ध्यान दिएर मलाई धेरै नै बिगारे। अरू नसिकाए पनि उनीहरूले मलाई बोल्ने कला सिकाए। जब कोही ध्यानले सुनिरहेका छन् भने तिमी अनायास नै केही यस्तो भन्नेछौ जसको बारेमा न पहिला केही सोचेका थियौ र न कल्पना गरेका थियौ। यो यस्तै हो जस्तो कि दोस्रोको ध्यान चुम्बक बन्छ र त्यसले आकर्षित गर्छ जसलाई जुन तिमीभित्र लुकेको छ र अनि शब्द प्रभावित हुन थाल्छ। मेरो अनुभव यो हो कि यो दुनियाँ बस्नको लागि त्यो बेलासम्म सुन्दर स्थान बन्न सक्दैन जबसम्म मानिसले एकाग्र मनले ध्यान दिएर अर्काको कुरालाई सुन्न सक्दैन। अहिले त कसैले पनि ध्यान दिँदैनन्। मानिसले सुन्दैछु भन्ने कुरा देखाउँछन् तर सुनिरहेकै हुँदैनन्। उनीहरूले हजारौँ अरू काम गरिरहेका हुन्छन्, निकै पाखण्डी हुन्छन्, गर्छन् केही र देखाउँछन् केही। ध्यानपूर्वक सुन्ने कुरा त केही अर्कै हुन्छ। ध्यानबाट सुन्नेहरू त पुरै खुल्ला हुन्छन्, मात्र ध्यान, मात्र एकाग्रता र अरू केही पनि होइन। जसले ध्यान दिने कला जान्दछ र यति सुकुमार, यति कोमल कि तिमी उनलाई आफ्नो नङहरूबाट कोट्याउन सक्छौ। मेरो हजुरआमा दिनभरि प्रतीक्षा गर्नुहुन्थ्यो कि म कहिले उहाँ कहाँ जान्छु र उहाँलाई कथा सुनाउँछु। तिमीहरूलाई यो जान्दा आश्चर्य होला कि उहाँले अन्जानमा नै मलाई त्यो कामका लागि तयार गर्नुभयो जुन म पछि गर्नेवाला थिएँ। धेरै कथाहरू जुन मैले तिमीहरूलाई सुनाएको छु ती हजुरआमाले नै पहिला सुन्नुभएको थियो। उहाँलाई नै म नडराई जे पनि सुनाउन सक्थेँ। दोस्रो व्यक्ति शम्भु बाबु। उनी मेरी हजुरआमाभन्दा बेग्लै थिए। हजुरआमाको अन्तर्बोध निकै प्रखर थियो, तर उहाँ बौद्धिक हुनुहुन्न थियो। शम्भु बाबुमा पनि अन्तर्बोध थियो, तर उनी बौद्धिक थिए। उनी त प्रथम श्रेणीका बौद्धिक थिए। मैले धेरै बुद्धिजीवीहरूलाई भेटेको छु, केही प्रसिद्ध र केही धेरै नै प्रसिद्ध, तर तिनीहरूमध्ये कसैले पनि शम्भु बाबुको बराबरी गर्न सक्दैनन्। उनमा अन्तर्बोध र बुद्धि दुईवटाकै मेल थियो र थोरै मात्र होइन, धेरै मात्रामा थियो। उनी पनि मेरो कुरालाई ध्यान दिएर सुन्थे। हरेक दिन स्कुलपछि म उनकहाँ जान्थेँ र उनी दिनभर मेरो स्कुल कहिले सकिन्छ भनेर प्रतीक्षा गरिरहन्थे। जब म स्कुलको जेलबाट छुट्थेँ, म पहिला शम्भु बाबु कहाँ जान्थेँ। उनी मेरो लागि चिया र मलाई मनपर्ने मिठाईहरू तयार गरेर राख्थे। यो कुरा पनि म भनिरहेको छु। धेरै कम मानिसले मात्रै अर्काको बारेमा सोच्ने गर्छन्। शम्भु बाबुले सधैँ अर्काको ख्याल राखेर नास्ताको व्यवस्था गर्थे। मैले कहिल्यै अरू कसैलाई पनि उनको जस्तो अरूको ध्यान दिएको देखेको छैन। अधिकांश मानिसहरू हुन त अर्काका लागि उनीहरू तयार गर्छन्, तर आफ्नो लागि रुचि अनुसार नै उनीहरूलाई पनि खुवाउँछन्, पियाउँछन् र आफूलाई मन परेको चिजलाई नै अर्कालाई पनि मन पराउनको लागि बाध्य गर्छन्। शम्भु बाबु त्यस्ता थिएनन्। उनी सधैँ नै अरूको इच्छा अनुसार सोच्ने गर्थे र उनको यो कुरालाई म प्रेम गर्थेँ र उनलाई आदर गर्थेँ। उनी मरिसकेपछि मलाई थाहा भयो कि उनी दोकानदारलाई सोधेर नै ती चिजहरू किन्ने गर्थे जसलाई मेरो हजुरआमाले किन्ने गर्नुहुन्थ्यो। पछि दोकानदारले र मिठाईवालाहरूले मलाई भने शम्भु बाबुले सधैँ नै एउटा अनौठो प्रश्न सोध्ने गर्थे, ती जुन बुढी महिला नदीको छेउमा एक्लै बस्छिन् ती तिमीहरूसँग के किन्छिन्? त्यो बेला त हामीले उनले किन यस्तो सोधेका हुन् ध्यानै दिएनौँ, तर अहिले थाहा भयो कि उनी तपाईँलाई मनपर्ने चिजहरूको बारेमा जान्न चाहँदा रहेछन्। मलाई पनि यो देखेर आश्चर्य हुन्थ्यो कि उनी सधैँ नै मलाई मनपर्ने चिजहरू नै अगाडि राख्थे। उनी कानुनका मानिस थिए, यसकारण उनले मलाई मनपर्ने जान्ने तरिकालाई खोजे। स्कुलबाट म दगुर्दै उनको घरमा पुग्थेँ, चिया पिउँथेँ र मिठाईहरू खान्थेँ।
अनि मेरो नास्ता नसकिँदै उनी मेरो कुरा सुन्नको लागि तयार हुन्थे। उनी भन्थे, तिमीलाई जे मन लाग्छ त्यही भन, तिमी जे भन्छौ योसँग मलाई मतलब छैन, म त मात्र सुन्न चाहन्छु। उनले प्रष्टसँग भनेका थिए कि बोल्नका लागि मलाई पुरै स्वतन्त्रता छ, कुनै विशेष विषयको कुनै आग्रह छैन, मलाई जे इच्छा लाग्छ भने हुन्छ। उनी यसो पनि भन्थे कि यदि तिमीलाई मौन बस्न मन लाग्छ भने मौन बस, म तिम्रो मौनतालाई पनि सुन्छु। अनि कहिलेकाहीँ यस्तो पनि हुन्थ्यो कि म चुप रहन्थेँ, केही पनि बोल्दैनथेँ। अनि जब आफ्नो आँखा बन्द गर्थेँ, उनी पनि आफ्नो आँखा बन्द गर्थे र हामी दुवैजना मौन बसिरहन्थ्यौँ। बस कैयौँ दिनसम्म यो क्रम चलिरहन्थ्यो। कहिले म बोल्थेँ र कहिले बोल्दैनथेँ, दुवैजना मौनमा बस्थ्यौँ। एकपटक मैले भने, शम्भुबाबु, तपाईँ एकजना बच्चाको कुरा सुन्नुहुन्छ, निकै अनौठो लाग्छ। हुन त तपाईँले बोल्नु पर्थ्यो, मैले सुन्नु पर्थ्यो। उनले हाँस्दै भने, यो असम्भव छ, अनि कहिले पनि केही पनि भन्दिनँ, किनभने म केही पनि जान्दिनँ। अनि म तिम्रो निकै आभारी छु, किनभने तिमीले मलाई आफ्नो अज्ञानको बोध गराइदियौ। यी दुई व्यक्तिले मतिर यति ध्यान दिए कि आफ्नो बाल्यकालमा नै मैले जीवनको यो तथ्यलाई बुझेँ कि आफूप्रति अरूको ध्यान आफ्ना लागि एक प्रकारको भोजन हो, एक प्रकारको पौष्टिकता हो। मनोवैज्ञानिकहरूले त अहिले यसबारे चर्चा गरिरहेका छन्। बच्चाहरूको रेखदेख राम्ररी गर्नुहोस्, तर यदि उनलाई देखभाल गरिएन भने त्यो सायद बस्दैन। आफ्नो पौष्टिकताका लागि ध्यान नै धेरै नै आवश्यक चिज हो। यो अर्थमा म धेरै नै भाग्यशाली रहेँ। मेरो हजुरआमा र शम्भु बाबुले अन्जानमा नै जुन दिशातर्फ मलाई प्रेरित गरे, म त्यतातिर बढी नै रहेँ, बढी नै रहेँ। भाषणको कला नसकिकन म वक्ता भएँ। अहिले पनि मलाई भाषण गर्न आउँदैन। म हजारौँ मानिसहरूसँग बोलिरहेको छु, तर म जान्दिनँ भाषण कसरी प्रारम्भ गर्नुपर्छ। के तिमी यसको मजालाई देख्छौ? म अहिले 51 वर्षको छु र मनुष्यको इतिहासमा सायद मैले धेरै नै बोलेँ होला। मैले निकै चाँडै नै बोल्न सुरु गरेँ। तर पश्चिमी जगतमा जसलाई वक्ता भनिन्छ त्यो म कुनै प्रकारले पनि होइन। त्यस्तो वक्ता होइन जसले भाषणको प्रारम्भ गर्दै भन्छन् सज्जन वृन्द र महिलाहरू। अनि त्यो बकवास उनीहरू आफ्नो अनुभवको आधारबाट बोल्दैनन्। त्यस कारणले गर्दा मेरा शब्द अङ्गार बन्छन्। मेरो बोल्नु कुनै सिकेको कला होइन, तर मेरो जीवन थियो। मेरो स्कुलको दिनदेखि नै सुन्नेहरूलाई यो थाहा भयो र एकजनालाई मात्र होइन, धेरैलाई कि मेरो बोली हृदयबाट आउँछ। म सुँगाको जस्तो घोकेर भाषण गर्दिनँ। त्यही बेला त्यही समयमा मेरो मनमा जति विचार आउँछन् वा हृदयमा भाव उठ्छन् त्यसलाई सहज ढङ्गबाट अभिव्यक्त गरिदिन्छु। बोलेको समयमा मेरो शब्द सहज स्फूर्त हुन्छ। जुन प्रिन्सिपलले मलाई घडी दिएका थिए र जसले तिनीहरूका लागि समस्या लिएर आए, उनको नाम थियो बीएस औघोलिया। मलाई आशा छ उनी अहिले पनि जीवित छन्। जहाँसम्म मलाई थाहा छ ती अहिले पनि जीवितै छन् अनि म धेरै टाढासम्म देख्छु। म आशाको विरुद्धमा आश गर्दिनँ। जब म आशा गर्छु तब त्यसको अर्थ हो कि यस्तै नै हो। त्यो रात उनले भने, मलाई अफसोस छ। अनि साँच्चै नै तिनलाई धेरै अफसोस थियो। उनले ती प्रोफेसरलाई नोकरीबाट निकालिदिए। बीएस औघोलियाले मलाई यो पनि भनेका थिए कि मलाई कुनै पनि समयमा कुनै चिजको आवश्यकता पर्छ भने मात्र उनलाई सूचित गरिदिनु, अनि यदि त्यो उनको हातमा छ भने त्यसलाई पुरा गर्नेछन्। पछि जब मलाई कुनै चिजको आवश्यकता हुन्थ्यो, म उनलाई एउटा नोट लेखेर पठाउँथेँ र उनी तुरन्त त्यो आवश्यकतालाई पुरा गरिदिन्थे। उनले मलाई कहिल्यै पनि सोधेनन् कि यो चिज किन चाहियो। एकपटक मैले उनीसँग स्वयं सोधेको थिएँ, तपाईँ किन मलाई सोध्नुहुन्न कि यो चिजले तिमीलाई किन आवश्यकता पर्यो? उनले भने, म तिमीलाई जान्दछु। यदि तिमीले कुनै चिजको माग गर्यौ भने यो मान्न असम्भव हुन्छ कि आवश्यक नपरे तिमीले चिज माग गर्न सक्दैनौ। म तिमीलाई जान्दछु र तिमीलाई जान्नु नै पर्याप्त छ। मैले उनीतर्फ हेरेँ। मलाई आश थिएन कि एउटा नाम चलेको कलेजका प्रिन्सिपल यति समझदार हुन सक्छन्। उनले हाँसेर भने, यो त मात्र संयोगको कुरा हो कि म प्रिन्सिपल हुँ। मैले हुनुहुन्थेन, तर शासकहरूको गल्तीले गर्दा म नियुक्त भएँ। मैले उनीसँग केही पनि सोधेको थिइनँ, तर उनले मेरो अनुहारको भावलाई पढे होला। त्यही दिनदेखि मैले आफ्नो दारी बढाउन थालेँ। दारी भएपछि तिमीले धेरै पढ्न सक्दैनौ। यदि त्यति सजिलोसँग चिजलाई पढ्न सकियो भने त यो खतरनाक हो। केही त गर्नै पर्यो ताकि मानिसले अनुहारलाई समाचार पत्र जस्तै पढ्न नसकुन्। 6 महिनापछि जब उनीसँग फेरि भेटेपछि उनले भने, तिमीले दारी बढाउन किन सुरु गर्यौ? मैले भने, तपाईँको कारणले गर्दा।
तपाईँले भन्नुभएको थियो कि तपाईँले मेरो अनुहारलाई पढ्नुभयो। अब मेरो अनुहारलाई त्यति सजिलैसँग पढ्न सकिँदैन। उनले हाँसेर भने, तिमीले लुकाउन सक्दैनौ, तिम्रो आँखाले तिम्रो भावलाई प्रकट गर्नेछ। यदि तिमीले साँच्चै नै लुकाउन चाहन्छौ भने रङ्गीन चस्मा किन लगाउँदैनौ? मैले भने, म रङ्गीन चस्मा लगाउन सक्दिनँ, किनभने मैले आफ्नो र अस्तित्वको बीचमा बाधा पुर्याउन चाहन्न। आँखा छ भने दुवैको बीचमा सेतु पुलको काम गर्छ। यसैले अन्धा मानिसहरूप्रति सबै ठाउँमा सबै मानिसका मनमा यति सहानुभूति हुन्छ। त्यसका लागि कुनै पुल रहेन, यसैले उसको सम्पर्क टुट्यो। अब शोधकर्ताहरूले भन्छन् कि 80% अस्तित्वसँग हाम्रो सम्बन्ध आँखाको माध्यमबाट हुने गर्छ। सायद जति तिनीहरूले सोचेका छन् त्योभन्दा पनि बढ्ता होला, तर 80% अवश्य पनि हो र सायद योभन्दा पनि बढ्ता सिद्ध होला, सायद 90% र 99%। आँखाले नै मानिसलाई अभिव्यक्त गर्छ। बुद्धको आँखा एडोल्फ हिटलरको जस्तो हुन सक्दैन, अथवा तिमीहरूको के विचार छ? के यस्तो हुन सक्छ? ठिक छ, यदि दुईजनालाई छाडिदेऊ, ती समकालीन थिएनन्। जिसस र जुदास समकालीन थिए। समकालीन मात्र होइनन्, गुरु र शिष्य पनि थिए। फेरि पनि म भन्छु, यी दुईजनाको आँखा पनि एउटै जस्तो हुन सक्दैन। दुईटाको विशेषता बेग्लै होला। जुदासको आँखा त धेरै नै चलाक होला, ठिक यहुदी जस्तो। जिससको आँखा बच्चाको जस्तो सरल होला। हुन त त्यो बेला उनी शारीरिक रूपले बच्चा थिएनन्, तर मनोवैज्ञानिक रूपले उनी बच्चै थिए। सुलीमा मर्ने बेलामा पनि यस्ता देखिँदै थिए मानव उनी अहिले पनि गर्भमै छन्। यति ताजा देखिँदै थिए मानव फुल फुल्न पाएन, कोपिलाको रूपमै अडिए र त्यसको चारैतिर फैलिएको कुरूपताको कुनै जानकारी नहोस्। जिसस र जुदास सँगै बस्थे र सँगै घुम्थे, तर मलाई लाग्दैन कि जुदासले कहिले जिससको आँखामा हेरे भन्ने कुरा। यदि हेरेका थिए भने घटनाक्रम बदलिने थियो। यदि जुदासले एकपल्ट पनि जिससको आँखा हेर्ने साहस गरेका थिए भने न जिससलाई सुली लाग्थ्यो र न क्रासियानिटी, मेरो अर्थ क्रिस्चियनिटी नै हुन्थ्यो। जिसस यति सरल थिए कि उनलाई बुद्ध पनि भन्न सकिन्छ। आफ्नो उपन्यास द इडियटमा फ्योदोर दोस्तिवस्कीले यो भनेका छन्, जबकि यो जिससको बारेमा लेखिएको होइन। फेरि पनि दोस्तोवस्की जिसससँग यति प्रभावित थिए कि कुनै न कुनै रूपले जिसससँग आइहाल्थे। उपन्यासको मुख्य चरित्र the idiot वास्तवमा कोही होइन, जिसस नै हुन्। उनले उल्लेख गरेका छैनन्, उनको नाम कतै आउँदैन, उनीसँग कुनै साम्य पनि छैन। तर जब यो उपन्यासलाई पढ्छौ अनि हृदयमा के गुन्जिन्छ, त्यसको कारणले गर्दा तिमीहरूले मसँग सहमत हुनैपर्छ। यो सहमति मस्तिष्कबाट हुँदैन, यो सहमति कल्पना हृदयसम्म जान सक्छ। त्योभन्दा गहिरो हुन्छ, हृदयको गहिराईबाट हुन्छ सही सहमति।